स्याडोबाट स्टार्ट गर्नु पर्यो है त।
स्याडो।
अब सबैभन्दा फर्स्टमा तपाईँहरू यहाँनिर यो फिल्टरमा जाने। अब हामीले हिजोसम्मको चाहिँ यो ह्यु एन्ड सेचुरेसनसम्म चाहिँ सबै क्लियर छ। अब त्यस पछाडि भनेको कलर ब्यालेन्स भयो। अब कलर ब्यालेन्सको ओपन गर्नुभयो भने यो इन्टरफेस आउनेछ। अब सबैभन्दा फर्स्टमा हामीले यो बाई डिफल्ट मिड टोन्समा छ, यसलाई स्याडोमा चेन्ज गर्यो भने हाम्रो यसमा जति पनि कुराहरू चेन्ज आउँछ, हाम्रो छायामा मात्र चेन्ज आउँछ है त। अब त्यस पछाडि तपाईँहरूले यसलाई अब फेरि रिसेट गरिदिनु भयो पहिलाकै अवस्थामा, अनि हाइलाइट गर्नुभयो भने चाहिँ अब यसले चाहिँ सबैमा हाइलाइट भएर कलर चेन्ज आउँछ। अनि अर्को भनेको मिड टोन्स छ, यसमा पनि केमा चेन्ज गर्ने भन्ने हुन्छ है त।
यो हाइलाइटमा राख्दाखेरि चाहिँ सबै त्यो अनुहारदेखि लिएर सबै।
हजुर, सबै हाइलाइट भएर आउँछ कि। अब तपाईहरुलाई यहाँ प्रिभ्यू देखाइ हेर्न पर्यो भने यहाँ प्रिभ्यूको भनेको यो आईको बटनमा थिच्ने हो। अब प्रिभ्यू हेर्दा हाम्रो पहिलाभन्दा अहिले कलर ब्यालेन्स गरेपछि हेर्नु त फोटो थोरै अर्कै राम्रो जस्तो देखियो नि त हैन। अब ठिक छ भने यसलाई नि सेभ गर्न सकियो। अब हामीले यहाँनिर हेर्नु त कतिवटा फिल्टर लगाइयो, सबै यो हामीले स्मार्ट अब्जेक्ट गऱ्यौँ नि त यो सब्जेक्टलाई। स्मार्ट अब्जेक्ट गरेपछि हामीलाई फाइदा के भयो भन्दाखेरि सबै न्यू लेयरमा आयो कि फिल्टर जति। अब हामीलाई कुनै बेला यो कलर ब्यालेन्स अलिक बढी भयो, कलर ब्यालेन्सलाई मात्रै डिलिट गरिदिन नि सकियो अथवा हाइड गर्न नि सकियो के। यसरी काम गरेपछि हामीलाई फाइदा भनेको त्यो कुरामा हुन्छ। अब यस पछाडि हाम्रो यहाँनिर ब्ल्याक एन्ड व्हाइट छ। अब फोटोलाई हामीले ब्ल्याक एन्ड व्हाइट गराउन नि मिल्यो। यही फोटोलाई हेर्नु त, ब्ल्याक एन्ड व्हाइट ओपन गर्ने बित्तिकै हाम्रो फोटो यस्तो थियो, अटोमेटिकल्ली पुरै ब्ल्याक एन्ड व्हाइट आयो।
हजुर।
अब यसलाई नि अझै एडजस्ट गर्न सकिन्छ, कतिको ब्ल्याक, पुरै ब्ल्याकै चाहिएको हो कि कुन कलर कम चाहिएको भनेर यहाँनिर हेर्न सकियो।
हजुर।
अब कुनै ठाउँमा रेड अलि कम, रेड कलर अलि बढी चाहियो, अरू चाहिँ ब्ल्याक एन्ड व्हाइट भयो भन्ने छ भने हामीले यो 1 2 3 4 5 6 वटा कलरलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ के। अब प्रिभ्यू हेर्न सकियो। अब ब्ल्याक एन्ड व्हाइट हामीलाई कुनै कुनै बेला ब्ल्याक एन्ड व्हाइट बनाउन परेको अवस्थामा यो फिल्टर युज गर्न सकिन्छ। अहिले चाहिँ मैले यसलाई युज गरिनँ है त।
हजुर।
अनि यसको साथसाथै फोटो फिल्टर, यो फोटोलाई फिल्टर गर्ने हो यसले। यो हामीले युज गरिन्न। यो लाइटहरूलाई चाहिँ हामीले जस्ट यति यहाँ भएका योभन्दा माथिका जुन फिल्टरहरू छन् नि त, हो त्यति युज गर्दा हुन्छ। हामीले बढी युज गर्ने भनेको अब लेभल, कर्भ, यो एक्सप्लोजर नि युज नगर्नु है, यसले चाहिँ फोटोको एकदम बिगार्छ के। एक्सप्लोजर भएको कुनै फोटोहरू अब हामीले फोटो खिच्दाखेरि घाममा खिचेको फोटोहरू तपाईँहरूले विचार गर्नुभएको छ, कुनै कुनै यस्तो बढी लाइट भएर आउँछन् नि कुनै फोटोहरू हामीले खिच्दाखेरि। अब यस्तो टाइपको फोटोहरू छ भने तपाईँहरूले यो एक्सप्लोजरमा गरेर अनि यसलाई घटाइदिने, एक्सप्लोजर घटाइदिने। तर अहिले चाहिँ हाम्रो फोटो यत्तिकै ठिक छ, यो राख्नु परेन।
त्यो फोटो फिल्टर भन्ने चाहिँ ऊ नगर्दा नि हुने त्यो
हामीले अहिले युज गर्नु पर्दैन। यो फोटोको कलरलाई नै फिल्टर, अब कुनै एउटा कलरलाई फिल्टर गर्ने हो कि यसले।
पछाडि।
यहाँनिर बाई डिफल्ट हामीलाई प्रिसेटहरू छ, यो प्रिसेटमा राख्दाखेरि कुनमा कस्तो चेन्ज हुन्छ सबै कलर अनुसारको प्रिसेट यहीँ नै अटोमेटिकल्ली दिएको छ, तर यो हामीले युज गर्दैनौँ अहिले। फोटोमा फिल्टर थप्ने मात्रै हो के।
हजुर।
अरू कलर ब्यालेन्स नगरी सिधै कुनै एउटा फिल्टर राख्नु पर्यो भने यहाँबाट मिल्यो।
ए अँ।
अब अहिले चाहिँ हामीले भनेको यसबाट यो एडजस्टमेन्टबाट भनेको यति मात्रै गर्छौँ अहिले यहाँबाट है। अब हाम्रो यहाँनिर यो लेयर अप्सन पनि सकियो हैन, लेयर स्टाइल पनि यहाँको सबै थाहा भयो नि तपाईहरुलाई।
हजुर।
अब माथि ब्लेन्डिङ अप्सनको एउटा ब्लेन्डिङ if भन्ने छ, यो चाहिँ अर्कोमा हुन्छ है।
एफएक्सबाट?
हजुर, यसको एउटा बाँकी छ, ब्लेन्ड if भन्ने बाँकी छ, त्यो चाहिँ अब अर्को क्लासमा हुन्छ। यसको चाहिँ अरू सबै सकिएछ। अनि त्यस पछाडि अब एडजस्टमेन्टहरूको पनि अहिलेलाई हामीले आवश्यक पर्ने कुराहरू चाहिँ सबै यहाँबाट युज गरिसकियो है त।
हजुर।
अब यहाँसम्मको तपाईहरुले नबुझेको कुराहरू के छ? अनि अब यतातिरको हाम्रो टुल्सहरू छन् नि सबै, अहिलेसम्मको केही प्र्याक्टिस गर्दाखेरि तपाईहरुलाई अप्ठ्यारो भएको नबुझेको कुराहरू छ भने सोधिहाल्नु है।
ओके सर, हुन्छ।
सर त्यो क्रप
अब यस पछाडि हामी आज अर्को न्यू टुल्सतिर जान्छौँ। केही छ अब हजुरहरूलाई जिज्ञासा लागेको भने कुरा राख्न सक्नुहुन्छ।
सर यो अस्ति क्रप टुलबाट त्यो बाङ्गो फोटोलाई कसरी सिधा बनाउने भन्नु भने त्यो क्रप टुलको एकचोटि त्यो अलिक बाङ्गो बाङ्गो फोटोले सिधा बनाउने भन्नु त्यो चाहिँ कताबाट गर्ने भन्नु?
ए क्रप टुलको
हजुर।
अब जस्तो कि यो बिल्डिङ छ, अब यति भागलाई सिधा बनाऊ है त।
हजुर।
यहाँनिर पर्सपेक्टिभ क्रप टुल भन्ने छ नि हाम्रो,
त्यो त यो ए त त्यसरी
यहाँनिर देख्नुभयो पर्सपेक्टिभ क्रप टुल।
हजुर।
अब यसले चाहिँ के गर्ने हो भन्दा चार ठाउँमा सिलेक्ट गर्ने अप्सन दिन्छ के एकचोटि, अनि जुन जुन भागलाई सिधा गर्नुपर्ने हो हाम्रो एकदम कर्नर कर्नरमा क्लिक गर्नु पर्यो कि। अब हेर्नु त मैले यति सिलेक्ट गरेँ अनि ओके गरिदिएपछि यसले स्ट्रेट बनाइदियो, देख्नुभयो?
यही स्ट्रिट भयो, म पनि एकचोटि गरी हेर्छु यसलाई पनि।
यस्तो थियो फोटो हाम्रो, यति भाग सिलेक्ट गरेको पुरै स्ट्रेट आयो कि। खासमा यो चाहिँ डकुमेन्टहरूलाई युज हुन्छ।
हजुर।
अब अहिले यहाँ मसँग फोटो नि त्यस्तै किसिमको रहेछ र ठ्याक्कै यसमा एप्लाई गरिहेरेको।
अझै यता पर्समा गएर
हजुर
पर्सपेक्टिभ क्रप दिए पछाडि कता कता चार ठाउँ क्लिक गर्ने।
हजुर, 1 2 3 4 चोटि
चार। अनि त्यस पछाडि
अनि ओके गरिदिने, इन्टर थिचिदिनु।
यो पनि अहिले चाहिँ बुझेँ। अस्ति त म क्लास चाहिँ अनि यसो हेऱ्यौँ गरिबस्यो, सिधा बाङ्गो फोटोले सिधा बनाउने हुँदैन।
बुझ्नुभयो?
अच्छा।
हजुर। अब हामी अहिलेसम्मको क्लियर छ नि हैन?
सर।
सर हामीले क्रप गर्दाखेरि त्यो क्रप टुल त्यसमा दुईटा त हामी त्यो पढेन होइन अस्ति?
Sir, sir, okay.
कुन टुल?
होइन?
हजुर,
जस्तै त्यो हाम्रो क्रप टुलबाट त्यो दुईटा टुल चाहिँ त्यो क्रप टुल र त्यो पर्सपेक्टिभ क्रप टुल त गऱ्यौँ, अनि मुनिको दुईटा त आवश्यक छैन नि होइन?
यो आवश्यक छैन, यो नाइफवाला
ए त्यति भयो त्यो।
त्यो छैन।
ए अच्छा अच्छा।
अब मैले अघि नै हजुरहरूलाई वाट्सएपमा फोटो पठाएको छ, ती जुन फोटो छ यसलाई निकाल्नु है त।
अब आज हामीले सिक्ने भनेको के हो भन्दाखेरि आज चाहिँ हामीले पर्फेक्ट वार्प सिक्ने हो कि।
फोटो
अब जस्तो कि यसले के काम गर्छ भन्दाखेरि अब यो फोटोमा हेर्नु त, अहिले हाम्रो यो भएको फोटोमा जस्तो कि यहाँनिर यो भाग अलि यता झुकेको छ नि, यस्तो कर्भ आएको छ नि। अब यसलाई हामीले थोरै अलिकति स्ट्रेट गराउन सकिन्छ के पर्फेक्ट वार्पबाट।
यो फोटोलाई
आज सिक्ने भनेको त्यो हो। यो फोटो यस्तो हेर्नु त, यहाँनिर यस्तो कर्भ भएको छ नि जुन
हजुर हजुर उसको घाँटी
घाँटी, यसलाई स्ट्रेट गराउने हो। अब यसको लागि तपाईहरुले सबैभन्दा फर्स्टमा यो फोटो ओपन गर्नु है। अनि सबैभन्दा फर्स्टमा हामीले यो फोटोलाई सिलेक्ट गर्नु पर्यो।
सेलेक्ट गर्ने।
सिलेक्ट गर्नको लागि हामीले सिधै सिलेक्ट सब्जेक्टबाट सिलेक्ट गर्न सक्छौँ।
त्यो हिजो अस्ति सिकाउनु भएको माथि।
हजुर। अब यहाँनिर कुनै कुनै भागहरू छुट्छ। अब यस्तो छुट्यो भने हामीले यहाँनिर यो क्विक सिलेक्सन टुल लिने,
हजुर,
अनि क्विक सिलेक्सन टुल लिएर सिफ्ट पनि थिचेर अनि यो भित्रभित्र आएको भागमा हल्का हल्का सिलेक्ट गर्दै जाने। अब मैले अलि अर्को फोटो खोजेको, खासै राम्रो फोटो भेटिएन र यही फोटो राखेको। अब अहिले यसैबाट प्र्याक्टिस गरौँ है त। अब यतातिर कता कता छुटेको भागहरू छ भने तपाईहरुले यो क्विक सिलेक्सन टुल लिएर यसलाई एड गर्नु है।
सिफ्टसँग होइन त सर?
अब एड गर्नु पर्यो भने सिफ्ट थिच्ने, हटाउनु पर्यो भने अल्ट थिच्ने।
अल थिच्ने। अच्छा,
अब यो हामीले सिलेक्सन गरिसके पछाडि सिलेक्सन गर्नुभयो,
एकैछिन सर।
गर्नु त, त्यस पछाडि म यहाँनिर अर्को एउटा टुल्स सिकाउँछु।
ठिकै छ, यति भयो सेलेक्सन। मोबाइलको यता होइन।
अब सिलेक्सन गर्नुभयो होइन, अब सिलेक्सन पछिको मैले बुझाउनको लागि अहिले यहाँनिर मैले अर्को फोटो खोलेको छु, तपाईहरुले एकछिन यता हेर्नु है त।
हजुर
जस्तो कि अहिले मैले यो फोटोलाई सिलेक्ट गरेँ। अब सिलेक्ट गरिसके पछाडि हाम्रो यहाँ माथिनिर यो सिलेक्ट एन्ड मास्क भन्ने अप्सन आउँछ कि, हेर्नु त।
सिलेक्ट एन्ड मास्क, हजुर।
अब यो सिलेक्ट एन्ड मास्कले के काम गर्छ भन्दाखेरि अब तपाईहरुलाई बुझाउँदा अस्ति हामीले यो फोटोलाई सिधै कन्ट्रोल जे गर्दाखेरि यहाँनिर यहाँ माथिनिर जुन भागहरू यो व्हाइट व्हाइट जस्तो टाइपको भागहरू देखिएको थियो नि,
हजुर,
अब त्यस्तो भागहरू देखिएको छ भने चाहिँ हामीले यो सिलेक्ट एन्ड मास्कबाट हटाउन मिल्छ कि। अब सिलेक्ट सब्जेक्ट, अब जस्तो कि अब तपाईहरुले अब यो सिलेक्ट गरेपछि यहाँ माथिनिर सिलेक्ट एन्ड मास्क भन्ने आउँछ। यो सिलेक्ट एन्ड मास्कमा ओपन गर्नुभयो भने अर्को यस्तो छुट्टै एउटा इन्टरफेस आउँछ कि हामीले हिजो कुन टुल युज गरेको रे, मैले कस्तो नाम बिर्सेँ अहिले,
त्यो के अरे
लिक्विफाई के, लिक्विफाई हो।
लिक्विफाई
त्यसमा जसरी नै अर्को नयाँ खुल्छ। अब यहाँनिर चाहिँ हामीले धेरै युज गर्ने अटोमेटिकल्ली ब्रस आउँछ। यो ब्रसले चाहिँ जस्तो कि यो कपालनिर हल्का सेतो सेतो भागहरू आएको छ नि, त्यस्तो ठाउँमा तपाईले जस्ट एकचोटि थिचिदियो भने हटाउँछ क्या त्यसले। यो काम गर्ने हो। अब यो सिलेक्ट एन्ड मास्कको नै अर्को एउटा क्लास गरौँला है छोटो। अहिले चाहिँ जस्ट बुझ्नको लागि त मैले यो इमेज खोलेको।
हुन्छ।
अब जस्तो कि यसरी हामीले सिलेक्ट गर्यो भने यहाँनिर जति पनि त्यो भागहरू थियो व्हाइट भाग देखिएको थियो नि, त्यो हट्छ के। अब यसरी अब यहाँबाट यति सिलेक्ट गरियो। सिलेक्ट गरिसकेपछि हामीले यहाँनिर क्याप्चर कसरी लिने हो भनेर सोध्छ। यहाँनिर न्यू लेयरमा गरिदिनु भयो र ओके गर्नुभयो भने अब डुप्लिकेट भएर अर्को न्यू लेयरमा आउँछ के फोटो। हेर्नु त अघि नै व्हाइट देखिएको थियो, अहिले त्यो व्हाइटहरू त्यति साह्रै छैन। अब यता माथिनिर मैले हटाएको ठाउँमा देखिएको छैन, तर यतातिर मैले हटाएको थिएन नि जुन भागमा, त्यहाँ चाहिँ व्हाइट देखियो के। यसको डिफ्रेन्ट भनेको त्यस्तो हुन्छ। मैले तपाईहरुलाई बुझाउनको लागि यहाँ मैले माथि माथिनिर मात्रै हटाएको थिएँ नि त। अब यसैलाई फेरि सिलेक्ट एन्ड मास्कमै गएर अब यतातिर सेतो सेतो आएको ठाउँमा यसरी ब्रस गरिदिन सक्नुहुन्छ है त। अहिले चाहिँ मैले अब ओके गरेपछि यहाँनिर मैले जुन ठाउँ हटाएको त्यो ठाउँमा चाहिँ हट्यो हल्का हल्का। अब जस्तो कि यो फोटोमा पनि अब हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर माथि यो सिलेक्सनमा राख्नु भएको छ भने यहाँ माथिनिर सिलेक्ट एन्ड मास्क भनेर आउँछ। अब यसमा गएर कुनै ठाउँहरू अलिक बढी ब्याकग्राउन्डहरू आएको छ जस्तो लाग्यो भने त्यो ठाउँमा यो ब्रसलाई तपाईहरुले एक दुईचोटि ब्रस गर्न सक्नुहुन्छ है त।
माथि सेलेक्ट एन्ड मार्क्सलाई क्लिक गरेर
हजुर, थोरै थोरै हल्का हल्का
ए ब्रसहरू आउने रहेछ त साँच्चै।
टिक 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 छोइदिए हुन्छ। अब यो फोटोमा त्यति साह्रै रहेको छैन होला हाम्रो, कुनै कुनै फोटोमा यसमा त्यति साह्रै कपाल पनि छैन। अब कपालहरू सानो सानो भागहरू भएको ठाउँमा रहन्छ।
हजुर।
अब न्यू लेयरमा गर्नु अनि ओके गर्नु। अब यसरी हाम्रो अर्को डुप्लिकेट इमेज भयो कि हाम्रो ब्याकग्राउन्ड इमेज यहाँ छँदैछ एउटा, हैन, त्यो साथसाथै अर्को कपी पनि भइसक्यो कि डुप्लिकेट पनि भइसक्यो।
तर यसलाई यति गरेर यसलाई यसरी के अरे डुप्लिकेट लेयर बनाउनु?
हजुर, सिलेक्ट एन्ड मास्कमा गएर
हजुर।
तलनिर उस आउँछ नि न्यू लेयर भन्ने अप्सन आउँछ नि, यहाँ ओपन गर्दाखेरि यहाँ तलनिर आउटपुट टु भनेर लास्टमा छ नि। अब तपाईले सिलेक्सन होइन न्यू लेयर गर्नुभयो भने नयाँ लेयरमा अर्को डुप्लिकेट भएर अटोमेटिकली नै आउँछ कि।
मेरो त आउटपुट टु अनि त्यसपछि तल रिमेम्बर सेटिङ, माथि क्लियर सेलेक्सन र इन्भर्ट मात्र छ त।
अलि तलनिर छ त्यहाँ एरो थिच्नु त आउटपुट सेटिङको एरो अफ छ होला हजुरको। आउटपुट सेटिङभित्र अफ यो एरोमा थिच्नु पर्यो एकचोटि।
एरोमा थिच्दाखेरि तल के आयो त? Output to selection, output clear
तलनिर आउँछ नि न्यू लेयरहरू भनेर, यहाँ मेरो स्क्रिनमा आएको जसरी।
layer.
आएन?
ए आयो आयो। न्यु लेयर, यसलाई न्यु लेयर गरिदिँदा
न्यु लेयर गरेपछि हाम्रो यहाँनिर अर्को डुप्लिकेट भएर आउँछ।
न्यु लेयर गरेर ओके गरिदिनु पर्यो।
हजुर, ल अब तपाईँहरूको यसरी दुईवटा लेयर बन्यो होइन, ब्याकग्राउन्ड कपी भनेर आयो होला एउटा।
हजुर।
अब हामीले यसमा अझै अर्को काम गर्नुपर्ने छ, जस्तो कि यहाँनिर हाम्रो दुईटा फोटो छ है, माथि नै एउटा छ, ब्याकग्राउन्डको चाहिँ अलरेडी जस्ताको तस्तै छ। अब हामीले यो ब्याकग्राउन्डको फोटोबाट चाहिँ यो मान्छेलाई हटाउनु पर्यो। फर्स्टमा यो डुप्लिकेट हाम्रो अलरेडी छँदैछ, यो भइसकेपछि हामीले यो ब्याकग्राउन्डबाट चाहिँ हटाउनु पर्यो। अब त्यसको लागि हामीले जुन माथि सिलेक्सन आयो नि, यही सिलेक्सनलाई सिलेक्ट गर्नको लागि कसरी सिलेक्ट गर्न सकिन्छ?
सर त्यो न्यु लेयर गरेर सर ओके गर्नु पर्दा चाहिँ इन्टर गरेर ओके गर्ने?
हजुर, यसरी दुईवटा आउँछ नि,
मेरो त्यो न्यु लेयर लिएर त्यो ओके गर्दाखेरि जस्ताको तस्तै यता यो पनि हटेन त, त्यो जस्ता तस्तै मात्र छ, यता उमा नि आएन।
होइन? यहाँनिर दुईवटा लेयर छ नि त, तल र माथि। तलकोलाई हाइड गर्नु त एकचोटि। आयो यस्तो। हजुर,
छ, आछ मेरोमा।
ठिक छ। अब आयो भने चाहिँ हामीले फर्स्टमा के काम गर्नु पर्यो भन्दा यो फोटो यसलाई नै हामीले डाइरेक्ट सिलेक्सन गर्नु पर्यो भने मैले सर्टकट भनेको थिएँ नि हजुरलाई, कन्ट्रोलसँग यो फ्रेमभित्र थिच्यो भने यो भाग सिलेक्ट हुन्छ भनेर, बुझ्नुभयो यहाँसम्म?
हजुर।
अब अर्को एउटा काम के गर्नु पर्यो भन्दाखेरि अब हामीले यो जुन सिलेक्सन छ नि, यो सिलेक्सनलाई थोरै बढी अथवा कम सिलेक्सन गर्न नि मिल्छ। त्यसको लागि हामी यहाँ सिलेक्सनभित्रै गएर मोडिफाई भन्ने अप्सन छ, मोडिफाईमा जानु पर्यो। अब तपाईँहरूले एक्सपान्ड गर्नुभयो भने चाहिँ ठुलो हुने भयो, अलिकति बढ्ने भयो। अब हेरौँ है त इक्जाम्पल, जस्तो कि मैले एक्सपान्ड गर्नुभयो भने कति पिक्सल एक्सपान्ड गर्ने हो भनेर आउँछ। अहिले जस्ट इक्जाम्पलको लागि अथवा तपाईँहरूले 5 पिक्सल राखेर ओके गर्नु। यहाँनिर चेन्ज के आउँछ हेर्नु है, मैले जुम गरेको छु, यो सिलेक्सन चाहिँ अलिकति माथिसम्म आउँछ के। ओके गर्यो भने हाम्रो अलिकति बाहिरी भागलाई पनि सिलेक्सन गर्यो यसले। अब यसलाई हामीले यो बढाउने त भयो, घटाउन नि मिल्छ।
सर यो होइन यता यो सर यो उसलाई कसरी हटाउने सर?
कहिलेकाहीँ हामीले फेरि हजुर
त्यो सेलेक्ट मार्क्स के अरे सेलेक्सन मार्क्स गरियो नि, त्यस पछाडि त्यो एउटा ऊ आयो नि, खोल्यो नि, खोलेपछि न्यु लेयर गरेपछि यो यसलाई प्रपर्टिजलाई कसरी हटाउने?
हजुर हजुर,
हट्दैन त त्यो, त्यो त
त्यो ओके गरेपछि हट्छ त।
ओके गर्दा नि हट्दैन। मेरो त यता लेयरमा आउने त्यो अप्सनै छैन त, अनि त्यो अघिको यता ब्याक आउने
के आयो त? फोटो खिचेर पठाउनु त।
ब्याक यो यस्तो यस्तो भएर नि यो ब्याक पनि हुँदैन।
तपाईँको अलि तलनिर स्क्रोल डाउन गर्नु न त्यसलाई, त्यो तल सार्ने ठाउँ छ त यतापट्टि।
त्यसो त गरेँ।
स्क्रोल गर्दाखेरि अनि ओके गर्ने ठाउँ आउँछ कि स्क्रोल गरेपछि। यतापट्टि यो प्रपर्टिजलाई स्क्रोल गर्नु न।
ए त धेरै इन्टर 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 गरेर त फोटो नै पुरा कता यस्तो भइरहेछ त यार। बुझेँ सर, यो यता उ गरेपछि फेरि।
ओके। अब हाम्रो त्यस्तो भयो भने सिलेक्ट एन्ड मास्क नगरिकन जस्ट सब्जेक्ट मात्रै सिलेक्ट गरेर डुप्लिकेट गर्नु है।
ल हुन्छ, ल म फेरि सुरुदेखि गर्छु।
अब जस्तो कि हाम्रो यहाँनिर यो भागलाई सिलेक्ट गरियो, अब यो भागमा चाहिँ हामीले अलिकति बढी सिलेक्ट गर्नु पर्यो भने हामीले मोडिफाईमा गएर एक्सपान्ड गर्छौँ। एक्सपान्ड गर्दा कति पिक्सल एक्सपान्ड गर्ने भनेर यसले सोध्छ। हामीले नर्मल्ली 5 पिक्सल अथवा त्योभन्दा कम राख्यो भने यहाँनिर अलिकति भाग एक्सपान्ड भयो है त। अब जस्तो कि कहिलेकाहीँ चाहिँ हामीले त्यो एक्सपान्डलाई घटाउनु पर्ने हुन्छ। अब त्यो पर्यो भने फेरि त्यसलाई पनि मोडिफाईमा जाने अनि स्मुथ गर्ने। स्मुथ कति रेडियस गर्ने त, फेरि 5 गरौँ त, अझै बढाउँ 5बाट।
10।
ल यो घट्यो घट्यो है त। अथवा हामीले अझै कम गर्न पर्यो अथवा बढाउनु पर्यो भने यहाँबाट यो मोडिफाईमा जाने है, बर्डर, स्मुथ, कन्ट्र्याक्ट र फ्यादर। फ्यादर भनेको चाहिँ ब्लर गराउने है, यसलाई चाहिँ हामीले युज गर्दैनौँ। फ्यादरले चाहिँ ब्लर जस्तो टाइपको देखाउने हो। जस्तो कि अहिले मैले 5 पिक्सल राखेर एक्सपान्ड गरेँ। अब एक्सपान्ड गरेपछि मैले यो के गर्न लागेको भन्दाखेरि हाम्रो यो ब्याकग्राउन्डको इमेजबाट चाहिँ यो मान्छे हटाउनु पर्यो। हाम्रो अलरेडी डुप्लिकेट भइसकेको छ। अब यसलाई हटाउनको लागि कसरी हटाउन सकिन्छ ल भन्नु ल। अब यो मान्छे हटाउने अप्सन के छ हामीसँग?
कन्टेन्ट अवेर गरेर।
हजुर, अब हाम्रो यो एक्सपान्ड नै भएको छ। जस्तो कि तपाईँहरूले यो माथिको ब्याकग्राउन्ड इमेज कपीलाई चाहिँ अहिले हाइड गर्नु है, अनि हाम्रो ब्याकग्राउन्डमा बसेर तपाईँहरूले सिफ्टसँग ब्याक स्पेस थिचिदिनु। अब यति गरेपछि कन्टेन्ट अवेर हुन्छ अनि एकैछिन टाइम लिन्छ अनि यसले तपाईँको मान्छे गायब गराइदिन्छ। ल हेर्नु त, फोटोसपले अटोमेटिकल्ली नै गर्छ सबै काम। त्यो गायब गरेर त्यो ठाउँमा पनि फिल गरिदिइसक्यो कि हेर्नु त। अब यति भएपछि हाम्रो फोटो ब्याकग्राउन्डबाट चाहिँ मान्छे गायब भयो, तर हामीले अलरेडी नै माथि डुप्लिकेट गरिसकेको भए पछाडि हामीलाई अब समस्या चाहिँ केही भएन है त।
सर उसको त्यो घाँटीले अलिकति सिधा बनाउनको निम्ति त्यो अलिक त्यसरी भन्दैछु, एउटा सेलेक्सन अघि सेलेक्सन गरियो होइन सर?
हजुर,
त्यसपछि सेलेक्सन गरिसकेपछि माथि त्यो सेलेक्टमा गएर त्यो मोडिफाई के अरे मुडीमा गएर।
होइन, त्यो मोडिफाई त हामीले यो उस सिलेक्सन बढाएको मात्र हो। जस्तो कि हाम्रो फोटोको साइज यो थियो, अब ठ्याक्क एक्ज्याक्ट जति फोटो हो त्यति मात्रै सिलेक्ट गर्दा अलिअलि बर्डरहरू रहने भएको कारणले मैले यसलाई यो सिलेक्सनलाई मात्रै बढाएको।
हजुर हजुर
जस्तो कि सिलेक्टमा गएर मोडिफाईमा गएर अब एक्सपान्ड गऱ्यो भने अब हामीले यो बढ्छ के। अहिले जस्ट इक्जाम्पलको लागि मैले 10 पिक्सल राखिदिएँ। 10 पिक्सल राख्यो भने हेर्नु त अघि नै हाम्रो यहाँनिर थियो, यो बढेर यत्रो बढी माथिसम्म सिलेक्सन गरिदियो।
हजुर।
अब यो भएपछि चाहिँ हामीले कन्टेन्ट अवेर गर्दाखेरि केही भाग छुट्दैन, नछुटोस् भनेर बढाएको हो कि अरू चाहिँ केही गरेको होइन।
अनि यति यो बढाइसके पछाडि चाहिँ के अरे के गर्नु पर्यो?
अब यो हजुरहरूले ब्याकग्राउन्डबाट हटाउनु भयो यसलाई, मान्छेलाई
पर्यो।
हटेन त सर।
माथिको भागलाई राख्नुभयो होला नि त, त्यसलाई हाइड गर्नु।
ए।
अब माथि हाम्रो डुप्लिकेट भइसकेको छ नि त अलरेडी, त्यसलाई हाइड गर्नु पर्यो, नत्र यहाँनिर चेन्जै देखिन्न नि त। अब जस्तो कि हामीले मान्छेलाई चाहिँ अब ब्याकग्राउन्डबाट निकाल्यौँ। अब त्यस पछाडि हाम्रो एडिटमा जानुभयो भने यहाँनिर तपाईँहरूले प्रपेट वार्प भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो इमेजमा सिलेक्ट हुनु पर्यो। यहाँनिर हेर्नु त प्रपेट वार्प देख्नुभयो,
सिलेक्टमा गएर
सिलेक्ट होइन एडिटमा
एडिटमा गएर
तलनिर हेर्नुभयो भने पर्पेट वार्प भन्ने अप्सन छ। अब यसमा थिच्नुभयो भने अब यस्तो आउँछ। तपाईँहरूकोमा यस्तो यो नआउन पनि सक्छ है। सेम आएको छ कि कस्तो आएको छ भन्नु त?
ए पर्फेक्ट वान ए झिसमिस सेम हाम्रोमा छ नि त्यस्तो।
सेम आयो, ठिक छ। अब यो भने अब यो आएपछि चाहिँ हामीले प्रपेट वार्प अन गरेपछि हामीले पिन लगाउन मिल्छ कि। जस्तो कि मैले एक ठाउँमा जुन ठाउँमा क्लिक गर्नुहुन्छ त्यो ठाउँमा यसरी पिन लाग्छ, हेर्नु त। अब हामीले यो ठाउँमा पिन लगाइयो। अब यो पिनलाई तपाईँले दुई ठाउँमा पिन लगाउनु है। अब एउटा यहाँ, एउटा यहाँ। अब यहाँ चाहिँ एट्याच भयो कि यो फोटो। अब जस्तो कि हाम्रो फर्स्टको पिनलाई तान्यो भने यो फोटो जता हल्लायो त्यसरी हल्लिन्छ कि, देख्नुभयो चेन्ज।
हजुर।
अब अहिले त यो फोटो यसरी बिगार्ने त होइन, अब पहिलाकै ठाउँमा आयो। अब जस्तो कि हामीले एउटा पिन यहाँ लगायौँ, अब एउटा पिन यो ह्यान्डमा लगायौँ, अर्को यता, जतिवटा पनि पिन लगाउन मिल्छ है। अब यहाँनिर दुईवटा पिन छ। अब मैले यो हातलाई मात्रै तान्न पनि सकियो, अझै यहाँ तल पनि लगाइदिउँ अनि यता एउटा। अब हेर्नु त हातलाई मात्रै तान्यो भने यो हात सर्छ, फोटो नै यता यसरी सर्छ के। जस्तो कि हामीले एडिट गर्न चाहेको त यो टाउको हो नि त। अब तपाईँहरूले यो हातमा चाहिँ यसरी सिलेक्ट गरेर किबोर्डमा अल्ट थिच्नुभयो भने एउटा यस्तो इन्टरफेस आउँछ, गोलो राउन्ड जस्तो। हेर्नु त किबोर्डमा चाहिँ अल्ट थिच्नु पर्यो है। अब अल्ट थिचेर यसरी घुमाउनु भयो भने रोटेट पनि हुन्छ। हेर्नु त ह्यान्ड पनि रोटेट भइरहेछ। अथवा तपाईँले सिधै यो पोइन्टलाई तान्नुभयो भने नि यताउता सर्छ। अब मैले एउटा पोइन्ट यहाँनिर यो हातको माथिनिर लगाएँ। अब यस पछाडि हामीले किबोर्डमा अल्ट थिचेर यसलाई थोरै घुमाउनु त ल,
सर त्यो पोइन्ट दिँदाखेरि चाहिँ केसँग थिच्ने हो?
अल्टसँग,
एकचोटि अरूसँग।
हजुर। अब अर्को पनि यहाँनिर दुईवटा पोइन्ट दिएर ल। अब हेर्नु त हाम्रो फोटो चाहिँ पहिला कस्तो थियो, अहिले यति माथि आइसक्यो। यसलाई त हामीले जति पनि ल्याउन मिल्छ तर फोटो बिग्रिन्छ। हेर्नु त ठिक्क एकदम कन्ट्रोलमा, फोटो नबिग्रोस् उस पनि मिलोस्, त्यसरी चेन्ज गर्नु पर्यो है। अब तपाईँहरूको सबै ओके छ, मिल्यो, एकदम मिलाउनु पर्ने सबै काम मिल्यो भने अनि यहाँ माथिनिर राइटमा क्लिक लगाइदिनु भयो भने अब यो स्ट्रेट भयो फोटो। अब यसको हामीले डुप्लिकेट राखेको छैन, कस्तो थियो त पहिला भन्ने हेर्नु पर्यो भने अब तपाईँले फेरि कन्ट्रोल ओपन गरेर त्यही अहिलेको फोटो ओपन गर्न सक्नुहुन्छ। ल हेर्नु त यति ढल्केको थियो, हामीले यति माथि लैयो।
गर्नुभयो यतिसम्म।
गरेँ सर।
हजुर हजुर।
सर यो एकचोटि सुरुदेखि फेरि भन्नुपर्ने भयो, अलिक कन्फ्युज भयो त म त। तपाईँ छिटो छिटो बढ्नुभयो, गर्दै गर्दै लगेको।
अब यसको चाहिँ सुरुदेखि यहाँसम्म यो फोटो त सिलेक्ट गर्न त सक्नुभयो होइन।
हजुर, सेलेक्ट गरियो।
अब यस पछाडि अरू केही गर्नु पर्दैन, जस्ट तपाईँले यहाँनिर यो एडिटमा गएर पर्पेट वार्प,
होइन सर, त्योभन्दा अगाडिबाटै त्यो कन्टेन्ट अवेरबाट त्यो फोटो हटाउनेदेखि नै भन्दै जानुहोस् न एकचोटि।
त्यसको लागि अब तपाईँले त्यसको लागि यहाँनिर यो फोटोलाई सिलेक्ट हुनु पर्यो। यो जुन फोटो हटाउने हो त्यो सिलेक्ट गरेर हाम्रो ब्याकग्राउन्ड इमेजमै अनि सिफ्टसँग ब्याक स्पेस थिच्नुभयो भने यहाँनिर कन्टेन्ट अवेर भनेर आउँछ।
त्यो गरियो।
अनि ओके गरेपछि हाम्रो फोटो चाहिँ यो ब्याकग्राउन्डबाट पुरै गायब हुन्छ यसरी।
हजुर।
अनि हामीले फर्स्टमा चाहिँ डुप्लिकेट गर्नु पर्यो है यो फोटो। अनि डुप्लिकेट भइसकेपछि यहाँनिर दुईवटा लेयर आयो, जस्ट जेपिजी पिएनजी बनेर आयो यो फोटो।
हजुर।
अब यो फोटोलाई सिलेक्ट गरेर तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इमेजमा गएर एडिटमा गएर प्रपेट वार्प भन्ने अप्सन ओपन गर्नु पर्यो। अब यो ओपन गरिसकेपछि तपाईँलाई यस्तो आउँछ। अनि हामीले पिन लगाउने हो क्या, पिनै नलगाई एक ठाउँमा मात्रै पिन लगाउँदा त फोटो नै पुरै हल्लियो। फोटो चाहिँ एक ठाउँमा अट्याच हुन पर्यो कि हामीले जस्तो भित्तामा फोटो काँटी ठोकिदियो भने त्यो एट्याच भयो नि त फोटो, त्यही हो यसको काम नि काँटी ठोकेकै हो हामीले।
हजुर।
अब कतिवटा काँटी ठोक्ने त, कहाँ कहाँ ठोक्ने? अब यसरी हामीले 1 2 3 4वटा पोइन्ट लगाइयो। अब यो मोबाइलको भागलाई मात्रै तान्ने हो भने नि यसरी पिन लगाएर यति तान्न नि मिल्यो।
सर इमेजमा त्यसपछि इमेजमा गएर तल पर के पो भन्नुभयो, कुन पर के अरे
प्रपेट वार्प एडिटबाट, इमेजबाट होइन एडिटबाट।
एडिटबाट पो त यार। पर्फेक्ट वाप। त्यस पछाडि अल्टसँग उ दिनु पर्यो।
हजुर। अब तपाईँले अल्ट, अब यो पिन लगाउनु भयो, तपाईँले जुन पिनमा थिच्नु भएको छ त्यो पिनमा चाहिँ अल्ट थिचेर माउस लैजानु भयो भने यस्तो गोलो राउन्ड सेप आउँछ के।
हजुर आयो।
अब त्यसलाई तपाईँले माउसलाई घुमाउनु भयो भने फोटो यताउता सर्छ, हेर्नु त। ल बुझ्नुभयो नि।
हजुर।
अब यहाँनिर अर्को पनि छ, यही प्रपेट वार्पकै अर्को एउटा पनि छ, त्यसको पनि म सिकाउँछु। एकछिन उस गर्दै गर्नु है त, म यो सकियो यसको क्लोज गरेर आइहाल्छु।
तर यो घुमाउँदाखेरि खतरा घुम्यो भने त्यसलाई ब्याक गर्न चाहिँ कसरी हटाउन?
अब माथिनिर, यहाँ माथिनिर रिसेटको अप्सन छ, हेर्नु त।
ए हजुर हजुर।
हो, त्यो रिसेटमा थिचिदिनु भयो भने रिसेट हुन्छ।
जस्तै म फोटो खिचेर पठाउँछु ल, के अरे हेर्नु है एकचोटि।
ल ल, मैले अर्को फोटो पठाएको छु नि हजुरहरूलाई यहाँनिर, यो पनि ओपन गर्नु है त। के हजुरको प्रब्लम के आयो भन्नु त?
यस जस्तै यो अहिले तपाईँले भन्नु जस्तै गरियो नि, त्यो त्यसो गर्दा त्यो मेरो फोटो त्यो ठ्याक्क त्यो एक ठाउँमा त्यो बिन्दु के अरे त्यो ऊ दिएर त्यस पछाडि यसो यताउता के त्यो फोटो सबै सर्छ त पुरै त्यो नै।
हजुर हजुर हजुर, त्यो पिन एउटा मात्रै लाउनु भयो होला, तिन चारवटा पिन लगाउनु न।
लाएर अल्टसँग तान्ने होइन त?
त्यो घुमाउनको लागि अल्ट थिचेर राउन्ड गर्ने, नत्र तान्न मात्रै त यत्तिकै माउसले त्यो पिनमा थिचेर तान्दा नै हुन्छ पिनबाट। भयो तपाईँको? त्यो पिन उस भएर हो कि यो पनि त्यसकै टुल्स हो, यहाँ हेर्नु है त।
भएको होला।
अब यो वाला मैले अर्को इमेज पठाएको छु, तपाईँहरूले यो इमेज ओपन गर्नु त। अब यसलाई पनि हामीले डुप्लिकेट गर्नु अनि यो ब्याकग्राउन्डलाई हाइड गर्नु, जस्तो कि हामीले यो इमेजबाट यो व्हाइट भाग जति सबै हटाउनु पर्यो है। अब यो व्हाइट भाग हटाउनको लागि हामीले के गर्छौँ भन्दाखेरि यो ब्याकग्राउन्ड इरेजर टुल छ नि, यो ब्याकग्राउन्ड इरेजर टुलले तपाईँले यो व्हाइट ठाउँमा थिचिदिनु भयो भने यो अटोमेटिकल्ली नै सबै डिलिट हुन्छ सेतो जति। अनि यहाँ अलिअलि रह्यो भने यसलाई पनि यहाँनिर यो उसले इरेजर टुलले टिक टिक थिचिदिनु भयो भने सबै डिलिट हुन्छ। अथवा तपाईँहरूले सिधै यसलाई चाहिँ यो म्याजिक वान टुल सिलेक्ट गर्नु अनि म्याजिक वानले राइट क्लिक गरेर सिमिलर सबै सिलेक्ट गर्नु। अब यति सिलेक्ट गरेर डिलिट गरिदिनु भयो भने पनि सबै जान्छ है त। र अब अलिअलि छुट्यो भने फेरि अर्को भाग सिलेक्ट गरेर डिलिट। अब यो गरेपछि हेर्नु त हाम्रो यहाँनिर यसको ब्याकग्राउन्ड पुरै हट्यो, यो लेस मात्रै रह्यो नि, यो सु लेस हो। अब यो लेसको पनि हामीले दुईटा छ, एउटा हटाइदिउँ, जस्ट एउटा भए पुग्छ अहिलेलाई। अब एउटा हटाउनको लागि हामीले मार्की टुल लिने, सिलेक्ट गर्ने अनि सिधै डिलिट गर्न सकिन्छ नि त यसलाई त। यो सिलेक्सन टुलले सिलेक्ट गरेर डिलिट गर्न त सक्नुहुन्छ नि हैन?
हजुर।
ल अब हाम्रो जस्ट एउटा मात्रै रह्यो अहिले। अब तपाईहरुलाई यस्तो ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट देखेर अलि झ्याउ लाग्यो होला, अलि बुझ्नु भएन भने जस्तो कि यो जुन हाम्रो ब्याकग्राउन्ड छ यसलाई चाहिँ व्हाइट कलरै फिल गराइदिनु न, कलर फिल गरिदिन मिल्यो।
अब यहाँनिर एउटा मात्रै रहेछ। अब यसलाई पनि हामीले यही एडिटमा गएर पपेट वार्प लिने। अब यसमा पनि पिन लगाउने हामीले, एउटा, दुईटा, तिनटा, चारवटा। अब यसमा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहुन्छ होला जस्तो लागेको छ मलाई। अब यसरी सबै आउँछ के, यो पिनमा हामीले तान्यो भने हेर्नु त, यो जता भन्यो त्यतै लैजान मिल्छ के। अब अल्ट थिच्नुभयो भने यहाँनिर घुमाउन नि मिल्यो यसलाई, जतिवटा पिन लगाउन नि मिल्छ है। हामीलाई बढी कर्भहरू चाहिनेछ, बढी पोइन्ट्स चाहिनेछ भने यो पिन धेरै नै राख्न नि मिल्छ।
सर फेरि एकपटक भन्नुहोस् त यसलाई, म त फोटो तान्न लाग्यो, ढिला भयो।
यसको
यसलाई सर फेरि त्यो फोटोबाटै एकचोटि भनिदिनु न सुरुबाटै।
अँ।
अहिले भन्दा सुन्नु मात्र सुनियो, अब एकचोटि
हजुर हजुर,
म त फोटो तान्न लगाएर भयो।
तपाईँले घर
फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुभयो व्हाइट?
हटाएकै छैन सर, हटाएकै छैन मैले।
होइन सर, त्यो सुरुदेखि नै त्यो कसैको इरेजर भन्दै हुनुहुन्थ्यो नि, आउनु त्यो आर्टबोर्डमा त्यो फोटो ल्याएदेखि नै एकचोटि सर।
पर्नु है त। अब यो फोटो हाम्रो आर्टबोर्डमा आयो।
हजुर।
अब तपाईँहरूले यसलाई सिधै यहाँबाट यो ब्याकग्राउन्ड इरेजर टुल छ नि हाम्रो, यो म्याजिक इरेजर टुल, यो
हजुर।
हजुर, म्याजिक इरेजर टुल।
म्याजिक इरेजर टुलले यो सेतो भागमा थिचिदिनु, सिधै डिलिट हुन्छ सबै।
त्यो सेतो भागमा,
हजुर, डिलिट भयो नि हैन? सेतो,
सेतो भागमा थियो डिलिट के कुन चाहिँ डिलिट हुनुपर्ने हो?
यो सेतो डिलिट हुनुपर्ने।
त्यो लेसको वरिपरिको?
हजुर हजुर,
ए हजुर हजुर, त्यो
जस्ट ब्याकग्राउन्डमै राखेर काम गर्नुभयो नि हैन?
हजुर हजुर
त्यो हो भने हट्छ। अब यसरी हट्यो। जस्तो कि यता बाँकी अलिअलि रहेछ नि स्याडो, त्यसलाई पनि यसले थिचिदिनु त डिलिट हुन्छ।
हजुर,
अब यो फोटो यस्तो ओन्ली फोटो मात्रै रह्यो नि त हामीले यसमा। अब कन्ट्रोल टी थिच्नुभयो र रोटेट गर्नुभयो भने योलाई स्ट्रेट बनाउन नि सकियो कि हामीले।
ए अँ,
यसरी रोटेट गर्न मिल्यो।
हजुर।
Control T.
अँ, भयो।
अब यहाँनिर ब्याकग्राउन्डमा यो ट्रान्सप्यारेन्ट भएर तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने यहाँनिर न्यू लेयर लिनु, अनि यो न्यू लेयर चाहिँ यसको तल हुनु पर्यो है, तल।
न्यु लेयर, ए न्यु लेयर तल।
माथि अब यसमा चाहिँ व्हाइट कलर फिल गर्ने हो कि ब्याकग्राउन्डमा चाहिँ। तपाईँले अल्ट ब्याक स्पेस थिच्नुभयो भने यो सबै व्हाइट कलर फिल भयो।
हजुर हजुर।
अब चाहिँ देख्न सजिलो भयो नि त।
हजुर अँ, भयो।
अब यसको दुईटा हामीलाई चाहिए छैन अहिले, एउटा भए काम हुन्छ। एउटालाई चाहिँ सिलेक्ट गरेर डिलिट गरिदिनु यसलाई पनि। अब हेर्नु त एउटा मात्रै रह्यो।
डिलिट।
अब हामी एडिटमा गएर पपेट वार्प लिने अनि पिन लगाउने ट्याक ट्याक। अब यसलाई जता भने त्यतै रोटेट गर्न नि मिल्छ कि यसरी।
अब एडिटमा गएर एडिटमा गएर गरेर
यसरी हामीले रोटेट गरेर स्टेटलाई राउन्ड गराउन नि सकियो के। यसको अझै भोलि नै एकछिन छलफल गरौँला है त।
छलफल गर्नै पर्ने देखियो यो। गर्नु त गर्दैछ,
ओके छ त।
गर्नु त।
यो सर एउटालाई सिलेक्ट गरेर डिलिट कसरी गर्ने भन्नुभएको थियो?
एउटालाई सिलेक्ट गरेर डिलिट गर्नलाई त यो मार्की टुल लिने अनि सिलेक्ट गर्ने, अथवा त पेन टुलले सिलेक्ट गरे नि भयो।
टार्गेट।
यसले चाहिँ के गर्ने हो भन्दाखेरि पिन लगाएर फोटो तन्काउने मात्रै काम हो कि। अब प्रायः जसो यो केमा युज हुन्छ भन्दाखेरि अब यस्तो कुनै फोटोमा त बिग्रिन्छ, यस्तै यो लेसेसहरू छ नि त, यस्तो यसलाई रोटेट गर्नु पर्यो, त्यस्तो अवस्थामा काम लाग्छ। यसको र अर्को पर्सपेक्टिभ वार्प टुल छ, त्यो दुइटाको अब अर्को एउटा क्लासमा सकिन्छ ठ्याक्क।
तर यो एउटा मात्र लिस्ट बनायो, त्यस पछाडि फेरि माथि त्यो हामी के भन्छ त्यो एडिटमै गएर अघिको जस्तै गर्ने हो।
हजुर, एडिटमा गएर एकचोटि तपाईँले ओके गरेपछि चाहिँ फेरि त्यसलाई पहिलाको अवस्थामा लैजान चाहिँ मिल्दैन है।
एडिटमा गएर त्यो के अरे के भन्छ पर्फेक्ट वापबाट।
हजुर, एडिटमा जाने अनि पर्फेक्ट वार्प। अब क्लास सकिन लागेको हो, हजुरहरूले नबुझेको कुराहरू केही छ भने भन्नु ल।
त्यसो गर्दा त हाम्रो त त्यसो गर्दा त अघि जस्तै पुरै त्यो माकुराको जालो जस्तै भयो त। अनि
त्यो सब्जेक्टमा मात्रै जालो आउँछ,
तपाईँको जस्तो, अनि तपाईँको त एउटा मात्र के एउटा त्यो लेसमा मात्र टक्क तलमाथि गर्नुभयो, हाम्रो त त्यो ठुलै पुरै।
एउटा डिलिट गर्ने, एउटा डिलिट गरेको।
त्यो ब्याकग्राउन्ड व्हाइट डिलिट गर्नु भयो होइन र?
उहाँले तलपट्टि गर्नुभएको क्या तलपट्टि।
अच्छा, ब्याकग्राउन्डमा डिलिट गरेको रहेछ त्यो।
त्यो ब्याकग्राउन्ड डिलिट नगरेपछि त पुरैमा आउँछ नि त, अनि पिएनजी इमेज हुनु पर्यो कि।
हो, सही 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 सही।